नमस्कार। कहिले सोच्नु भएको छ कुनै समुदायले जीवन र मृत्युलाई एउटा सुन्दर यात्राको रूपमा कसरी हेर्न सक्छ? आज हामी गुरुङ समुदायको त्यही अनौठो जीवन चक्रलाई एकदमै नजिकबाट निहाल्नेछौँ। यहाँ हरेक संस्कारको, हरेक रीतको एउटा गहिरो अर्थ छ। ल आउनुहोस्, यो यात्रासँगै सुरु गरौँ। गुरुङ समुदायको विश्व दृष्टिकोणको भनौँ न एकदमै केन्द्रमा छ यो दर्शन। हाम्रो शरीर एउटा अस्थायी घर मात्र हो र हाम्रो आत्मा त्यो त पुर्खाहरूको स्थायी गाउँतर्फको यात्रामा छ। यो सुन्दा सामान्य लागे पनि यो केवल एउटा भनाइ होइन। वास्तवमा यो उनीहरूको जीवन जिउने र मृत्युलाई स्वीकार्ने पूरा तरिका हो। यसैले नै उनीहरूको जन्मदेखि मृत्युसम्मको सम्पूर्ण चक्रलाई एउटै धागोमा बाँधेको छ।
त्यसोभए यो यात्रा सुरु कहाँबाट हुन्छ त? स्वाभाविकै हो, पहिलो साससँगै। अब हामी हेर्नेछौँ गुरुङ संस्कृतिमा जन्म र त्यससँग जोडिएका संस्कारहरूले कसरी एउटा बच्चालाई त्यो समुदायको एउटा अभिन्न अङ्ग बनाउँछ।
जब कुनै बच्चाको जन्म हुन्छ, पुरै समुदायमा एउटा उत्सवको लहर छाउँछ। विशेष गरी जेठो छोराको जन्ममा पुटपुटे भनेर एउटा भव्य भोज नै हुन्छ। अनि त्यसपछि आउँछन् अरू महत्त्वपूर्ण संस्कारहरू, जस्तै केटाहरूको लागि क्राप्रेवा अर्थात् हाम्रो छेवर र केटीहरूको लागि कैकोबा अर्थात् पास्नी। यी यस्ता संस्कार हुन् जसले बच्चालाई समाजसँग जोड्ने पहिलो बलियो धागोको काम गर्छन्। अब यो क्राप्रेबा अर्थात् छेवरलाई ल्याउन यो खालि कपाल काट्ने एउटा चलन मात्र होइन। होइन, यसको आध्यात्मिक महत्त्व त एकदमै गहिरो छ। थाहा छ, यो संस्कार मामा अर्थात् आमाको दाजुभाइले नै गर्नुपर्छ। किन? किनकि यसले मामा र भान्जाबीच जीवनभरको लागि एउटा आत्मिक र सुरक्षात्मक सम्बन्ध बनाउँछ। एक किसिमले मामाले भान्जाको आध्यात्मिक अभिभावकको भूमिका नै निभाउँछन्।
ल, बाल्यकालका संस्कारहरूले जग बसालिसकेपछि जीवनको यात्रा एउटा अर्को महत्त्वपूर्ण मोडमा आइपुग्छ। त्यो हो विवाह। र गुरुङ समाजमा यो केवल दुईजनाको मन मिल्ने कुरा मात्रै होइन, यो त दुई परिवार, दुई वंश बीचको एउटा पवित्र गठबन्धन हो।
एउटा रोचक प्रश्न सोधौँ है, परम्परागत गुरुङ समाजमा विवाह गर्ने पहिलो हक कसलाई हुन्थ्यो होला? सोच्नुहोस् त। हो, यही प्रश्नले नै उनीहरूको त्यो एकदमै अनौठो र व्यवस्थित विवाह प्रणालीको ढोका खोल्छ।
र यसको उत्तर लुकेको छ सोल्टी-सोल्टिनी सम्बन्धमा। अब यो भनेको के हो? यो भनेको मामा चेला र फुपू चेली बीचको विवाह हो। परम्परागत रूपमा केटाको लागि सबैभन्दा उपयुक्त जीवनसाथी भनेको उसकै फुपूकी छोरी मानिन्थ्यो। फुपूकी छोरीलाई त उसको हकवाला सोल्टिनी नै भनिन्थ्यो। अब यस्तो परम्परा किन त? यसको पछाडि गहिरो सामाजिक र आर्थिक कारणहरू थिए। खासमा यसले परिवारको सम्पत्ति, जग्गा जमिन र एकतालाई बाहिर जानबाट जोगाउँथ्यो। तर यसको मतलब यो होइन कि प्रेमको लागि ठाउँ नै थिएन। बिल्कुल थियो। रोधी घर जस्ता सामाजिक ठाउँहरूमा युवायुवतीहरू जम्मा हुन्थे, गीत सङ्गीत र दोहोरी मार्फत आफ्नो मनको कुरा भन्थे र आफ्नो जीवनसाथी रोज्ने अवसर पनि पाउँथे। जन्म र विवाहपछि अब हामी जीवनचक्रको सबैभन्दा गहन र अलि रहस्यमय पाटोमा प्रवेश गर्दैछौँ, मृत्यु। र यससँग जोडिएको छ प्ये वा अर्घौँ संस्कार। आत्मालाई उसको अन्तिम घर, उसको स्थायी गाउँसम्म पुर्याउने एउटा पवित्र यात्रा। गुरुङ मान्यतामा मृत्यु भनेको जीवनको अन्त्य हुँदै होइन। शरीर त सकिन्छ, तर आत्मा, जसलाई सिमी भनिन्छ, त्यो यही संसारमा भड्किरहन्छ। हो, त्यसैले त्यो भड्किरहेको आत्मालाई सही बाटो देखाउनु र पुर्खाहरूको लोकसम्म सुरक्षित पुर्याउनु एकदमै अनिवार्य मानिन्छ।
हो, यही आत्मालाई बाटो देखाउने विस्तृत अनुष्ठानलाई नै प्ये वा अर्घौँ भनिन्छ। यो अक्सर मृत्युको केही महिना वा वर्षपछि पनि गरिन्छ। यसका दुई चरण हुन्छन्। पहिलो चरणमा भौतिक शरीरको अन्त्येष्टि गरिन्छ, तर दोस्रो र सबैभन्दा महत्त्वपूर्ण चरणमा चाहिँ आत्माको वास्तविक यात्रा सुरु हुन्छ।
यो काममा घ्याब्रे र पञ्च्यु पुरोहितहरूको भूमिका एकदमै महत्त्वपूर्ण हुन्छ। उनीहरूले के गर्छन् भने सुरुमा आत्मालाई वास गराउन प्ला अर्थात् मृतकको प्रतीकको रूपमा एउटा पुत्ला बनाउँछन् अनि पवित्र पेक ग्रन्थको पाठ गर्दै त्यो आत्मालाई अनेक बाधा अर्चनहरूबाट पार गराएर लनासु अर्थात् पुर्खाहरूको लोकमा पुर्याउँछन्। र यो विधि गरिएन भने त्यो आत्मा भूत प्रेत बनेर यही संसारमा भड्किरहन्छ भन्ने गहिरो विश्वास छ।
तर कुनै पनि संस्कृति सधैँ एउटै रहँदैन। समयको बहाव र बाहिरी प्रभावले यी प्राचीन परम्पराहरूलाई पनि असर गर्यो। अब हामी हेर्नेछौँ कसरी यी परम्पराहरूले नयाँ मोड लिए र यसले गुरुङ समुदायको पहिचानमा कस्तो असर पार्यो।
खास गरी नेपालको एकीकरण र सन् 1854मा मुलुकी ऐन लागू भएपछि
गुरुङ संस्कृतिमा परिवर्तनको एउटा नयाँ लहर आयो। विशेष गरी राणा शासनकालमा राज्यकै तर्फबाट हिन्दू परम्पराहरू अपनाउनको लागि सामाजिक र राजनैतिक दबाव निकै बढ्यो।
हो, यही प्रक्रियालाई संस्कृतिकरण भनिन्छ। अब यसको असर कस्तो देखियो त? जस्तै मौलिक रूपमा शवलाई गाड्ने वा जल समाधि दिने चलन थियो, तर बिस्तारै हिन्दू परम्परा अनुसार दाह संस्कार गर्ने चलन बढ्यो। उनीहरूको आफ्नो मौलिक पर्व लोसारभन्दा दशैंले बढी महत्त्व पाउन थाल्यो अनि सामाजिक प्रतिष्ठाको लागि कतिपयले आफ्नै घ्याब्रे पचियो पुरोहितहरूका साथसाथै बाहुन पुरोहितहरूलाई पनि राख्न थाले।
तर कथा यहाँ सकिँदैन, किनकि समयको चक्र फेरि घुम्दैछ। आज गुरुङ समुदाय आफ्नो गुमेको पहिचानलाई फेरि अँगाल्ने प्रयासमा छ। यो उनीहरूको सांस्कृतिक पुनर्जागरणको एउटा दमदार कथा हो। अहिले पुनर्स्थानीकरणको एउटा बलियो अभियान नै चलिरहेको छ। गुरुङ समुदायका नयाँ पुस्ताहरूले, युवाहरूले पूर्ण अर्घौँ संस्कारलाई फेरि अपनाउँदैछन्। लोप हुन लागेका प्ये ग्रन्थहरूको खोजी र संरक्षण गरिरहेका छन्। दशैंभन्दा आफ्नो मौलिक पर्व लोसारलाई प्राथमिकता दिइरहेका छन्। यो भनेको आफ्नो मौलिक बोन स्यामनिस्टिक जरोमा फर्किने र सामुदायिक पहिचानलाई फेरि एकपटक बलियो बनाउने एउटा सशक्त प्रयास हो।
र अन्तमा एउटा गहिरो प्रश्न छोडेर जाउँ। कुनै पनि समुदायले आफ्नो विगतलाई, आफ्नो जरालाई फेरि अँगालेर आफ्नो भविष्य कसरी खोज्न सक्छ? गुरुङ समुदायको यो यात्राले सांस्कृतिक पुनरावरण र पहिचानको लडाईँको एउटा साँच्ची नै शक्तिशाली उदाहरण प्रस्तुत गर्छ।